खेलाडीहरूको विकासको निमित्त, ट्यालेन्टहरूको हन्टको निमित्त र खास गरिकन खेलाडीहरूले खेलेरै जीवनयापन गर्न सकिन्छ भन्ने कुराको सुनिश्चित गर्नका लागि प्रोफेसनल लिगहरू, प्रिमियर लिगहरू निकै महत्त्वपूर्ण हो। हेल्प नेपाल स्पोर्ट्स क्लबलाई काबा मेन्स क्लब च्याम्पियनसिपको लागि विजयको निमित्त शुभकामना। धन्यवाद। क्लबले थुप्रै सङ्घर्षहरू सामना गर्नु परे पनि आज तपाईँले प्राप्त गर्नुभएको उचाइको अगाडि ती सबै दुःखहरू फिक्का भएको छ जस्तो मलाई अनुभूति भएको छ। क्लबहरूको व्यावसायिक प्रतियोगिताका निमित्त जे वातावरण बनाएको छ काबाले र नेपालभित्र पनि नेपाल भलिबल सङ्घले दुवै फेडरेसनहरूलाई पनि म शुभकामना दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हेल्प नेपाल स्पोर्ट्स क्लब जसलाई नसम्झिरहन सक्दिनँ, उहाँहरूको पदाधिकारी साथीहरू र सिङ्गो हेल्प नेपाल स्पोर्ट्स क्लबका मेन्स टिमका सम्पूर्ण खेलाडी, अफिसियल साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू र सबैमा स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। साँच्चीकै खेल निकै रोमाञ्चक थियो। तपाईँहरूको फाइनल गेम हेर्न अवसर जुटे यसपटक, निकै राम्रो खेल्नु भएको थियो। घरेलु मैदानमा भएको क्लबहरूको बिचमा यहाँले जुन अव्वलता प्रदर्शन गर्नुभएको छ, म त्यसलाई अझ नयाँ उचाइमा अन्तर्राष्ट्रिय क्लब प्रतियोगितामा पनि यहाँले आफ्नो त्यो उचाइ अझ नयाँ उचाइ कायम गरेर आउनका निमित्त म यहाँ सिङ्गो क्लबलाई पहिलो त म शुभकामना दिन चाहन्छु। All the best. मलाई विश्वास छ एउटा स्पोर्ट्स क्लब नेपालको सन्दर्भमा हुर्कँदै जाँदाखेरि सबैले आहा भन्न सक्ने अवस्था बनेको छ, तर त्यसका पछाडि धेरै चुनौतीहरू तपाईँहरूले खेप्नु भएको छ, धेरै सङ्घर्षहरू गर्नुभएको छ। यी सङ्घर्षका ती थुप्रै कथा र गाथाहरूभित्र तपाईँको सफलताले तपाईँका सङ्घर्षहरूलाई, दुःखहरूलाई नगण्य बनाएको छ। तसर्थ क्लबले थुप्रै सङ्घर्षहरू सामना गर्नु परे पनि आज तपाईँले प्राप्त गर्नुभएको उचाइको अगाडि ती सबै दुःखहरू फिक्का भएको छ जस्तो मलाई अनुभूति भएको छ। र यसै गरी तपाईँले आफ्नो उचाइ हेल्प नेपाल स्पोर्ट्स क्लबले उचाइ ग्रहण गर्दै अगाडि बढ्नुहोला भन्ने म क्लबलाई शुभकामना दिन चाहन्छु। क्लबहरूको व्यावसायिक प्रतियोगिताका निमित्त जे वातावरण बनाएको छ काबाले र नेपालभित्र पनि नेपाल भलिबल सङ्घले दुवै फेडरेसनहरूलाई पनि म शुभकामना दिन चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। भलिबल एसोसिएसनलाई पनि र सेन्ट्रल एसियन भलिबल एसोसिएसन दुइटै एसोसिएसनहरूलाई पनि। वास्तवमा यो खालको प्रतियोगिताको स्ट्रक्चर नबनाइदिएको भए फेरि यो व्यावसायिक रूपले क्लबहरूले खेल्ने स्थिति र अन्तर्राष्ट्रिय रूपमा एउटा हरेक देशको क्लब च्याम्पियन क्लबहरूले भाग लिने परिस्थिति बन्दैन थियो होला। त्यसका निमित्त दुइटै एसोसिएसनहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ र दुवै एसोसिएसनहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको अलावा केही भलिबलसँग सम्बन्धित विषयहरू म राख्न चाहन्छु, केही नेपाली खेलकुदको समसामयिक विषयहरूमा राख्न चाहन्छु। स्वभावैले मेरो स्वभाव जे कार्यक्रममा आयो त्यही कार्यक्रमको सम्बन्धमा मात्र बोलेर जाने खालको हुन्थ्यो र मैले त्यही कार्यक्रमको सन्दर्भमा मात्र त बोलि नै सकेँ, केही थपेर आज बोल्नु पर्ला कि जस्तो मलाई लागेको छ। नयाँ कुरा त केही हुने छैन, तर हामीले कुनै पनि मान्छे कुन क्षेत्रको के कामको लागि आएको त्यो क्षेत्रमा उसको दखलता, अनुभव र उसले त्यही क्षेत्रमा काम गरिरहनु पर्दछ भन्ने कुरा हामी सबैले मनन गरेकै कुरा हो। खास गरिकन भलिबल सङ्घलाई हेर्ने हो भने यसमा म खेलाडी नै खेलाडीहरू एक समयमा कोही क्याप्टेन भएको, कोही नेसनल टिममा बसेको साथीहरू हुनुहुन्छ। त्यसैले पनि पछिल्लो चरणमा भलिबलको विकास र गतिशीलताको मुख्य कारण त्यो हो जस्तो मलाई लाग्दछ। त्यसैले पनि भन्नुभएको होला 2 दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले जुन क्षेत्रको मान्छे हो, जे क्षेत्रका निमित्त जान्ने ज्ञान राख्दछ, जुन क्षेत्रको लागि आउनु भएको छ त्यही क्षेत्रको लागि काम गर्नका निमित्त उहाँले सुझाउनु भएको छ, सबैलाई सुझाउनु भएको छ र हामीले त्यसलाई सकारात्मक रूपले ग्रहण पनि गर्न जरुरी छ। र नेपाली स्पोर्ट्समा पहिलोपटक स्पोर्ट्स साइन्स रिसर्च सेन्टर र हाई पर्फर्मेन्स सेन्टर दुईवटा संरचनाहरू बनेको छ। म सबै खेलका र भलिबलका लागि पनि राष्ट्रिय सङ्घको, राष्ट्रिय टिमको तपाईँको ओभरअल पर्फर्मेन्स इन्हान्सका निमित्त तपाईँले यो दुईटै सेन्टरलाई भरपूर रूपमा उपयोग गर्नका निमित्त म यहाँलाई आग्रह गर्न चाहन्छु। यो संरचना यहाँको लागि भएको र हामीलाई यो पनि थाहा छ कि पछिल्लो समय खास गरिकन घरेलु प्रतियोगिता समयमा हामीले गर्न सकिराखेका छैनौँ। यो वा त्यो बहानाबाट हामी भागिराखेका छौँ। यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रिय लज्जाको विषयको रूपमा टिप्पणी गर्नुभएको छ र यसलाई समयमै सक्न र खास गरिकन उहाँले समय नै तोकेर मङ्सिरभित्र यसलाई सक्नका निम्ति निर्देशन दिएको छ र सबै पदाधिकारीहरू यसमा एक मनले लाग्न जरुरी हुन्छ, किनभने देशको कार्यकारी प्रमुखले दिनुभएको मार्गदर्शन र निर्देशन भनेको हामी सबै नेपाली खेलकुदका निमित्त र त्यसमाथि पनि 38 सालबाट सुरु भएको राष्ट्रिय खेलकुदको संस्करणलाई हेर्ने हो भने आज 21औँ संस्करणको राष्ट्रिय खेलकुद सकेर 22औँ संस्करणमा जुट्नुपर्ने नेपाली राष्ट्रिय खेलकुद के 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 कारणले, कुन कुन कारणले, कसलाई कसको अनुहार नमिलेर वा चित्त नबुझेर यो कुरालाई हामी बहानाबाजी गरिराखेका छौँ। यो कुरा गर्नु हुँदैन भन्ने कुरालाई जसरी राख्नुभएको छ, यो पनि हाम्रो सबैको नेपाली खेलकुदको लागि कार्यकारी प्रमुखबाट भएको एउटा महत्त्वपूर्ण मार्गदर्शन हो। यसलाई हामी सबैले आत्मसात गर्नुपर्दछ। र म भलिबल सङ्घलाई के भन्न चाहन्छु भने आफ्नो राष्ट्रिय प्रतियोगिताका निमित्त तपाईँले आफ्नो टिमलाई अझ थप सशक्त, थप व्यावसायिक, थप बलियो बनाएर तयारी गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। केही पूर्वाधारतिर प्रवेश गर्न मन लाग्यो। यहाँहरूलाई थाहा छ, मैले पनि फर्केर हेर्दा नेपाली खेलकुदको नेतृत्व सम्हालेसँगै यहाँसम्म आइपुग्दा धेरै पत्रकार साथीहरू मेरो अगाडि पनि हुनुहुन्छ। धेरै साथीहरूले भन्नुहुन्थ्यो भलिबलको एउटा कभर हल तपाईँले बनाउनका लागि अग्रसरता जनाउनुपर्छ, यो तपाईँले पटक पटक मलाई सुझाव दिइरहनु भएको छ। नामै लिएर भन्नुपर्दा श्री विक्रम दाई, प्रदीप लेखीजीले यो विषयलाई अलिक पटक पटक भनिराख्नु भएको छ। प्रदीपजीको त स्टोरी धेरै बनेको छ जस्तो पनि लाग्छ मलाई। इभन इन सरिताजीले पनि त्यो कुरालाई धेरै पुस गर्नुभएको छ। मैले अरू पत्रकार साथीहरूको चाहिँ ती सबैको नाम लिन नठान्नु होला, खास गरी उहाँहरू अलि भलिबलमा अलि बढी मसिनैसँग यस विषयलाई उठाउँदै आउनुभएको छ। यसका लागि प्रयास नभएको होइन, तर हामीले एउटा तार्किक निष्कर्षमा परिणाममा हामीले हात पार्न सकेनौँ। यो कुरा सत्य हो, आजको दिनमा हामीले रियलाइज गर्नुपर्छ। एउटा प्रयास मैले भलिबल सङ्घ र कागेश्वरी मनोहरा नगरपालिकाको बिचमा जग्गाको निमित्त एउटा सम्झौता गरिदिएँ। जग्गा एकिन गर्नका लागि विभिन्न प्रयासहरू भए। खास गरिकन गत वर्ष अर्थात् एक वर्ष अगाडि भलिबल सङ्घको अध्यक्षकै नेतृत्वमा जग्गा खोजबिनका निमित्त एउटा कार्यदलै गठन गरे। त्यसले पनि अनवरत प्रयास गर्यो, प्रारम्भिक रिपोर्ट पनि पेस गर्यो, सम्भावना रहेको छ भनेर, तर फलत अहिले हामीले त्यो अझै पनि त्यो जग्गा पाउन सकेको छैन। त्यसै गरी क्रमशः वार्षिक 1 करोड विनियोजन गर्दै हुँदै आएको भलिबल कभरहरूको लागि बजेट हरेक वर्ष फ्रिज हुँदै गइरहेको स्थितिबाट हामी गुज्रनु पऱ्यो। र अहिले हामीसँग अब यो आउने आर्थिक वर्ष, खास गरिकन अब नयाँ आर्थिक वर्ष सुरु हुनका लागि धेरै दिन छैन, आज 28 गते भनेपछि अब हामीसँग 5 दिन भनौँ, 5 दिन मात्र बाँकी छ। नयाँ आर्थिक वर्षको लागि 3 करोड बजेट छुट्याइएको छ। तर यसलाई कार्यान्वयन गर्नका निमित्त हामीले जग्गा यथाशक्य हामी सबैको सामूहिक प्रयत्नको बिचबाट यकिन गर्न जरुरी छ। तर यो राष्ट्रिय खेल भएको कारणले, राष्ट्रिय प्रतिष्ठा भएको कारणले यसको पूर्वाधार निर्माणमा कति पैसा छुटिएको थियो भन्ने कुरा मुख्य कुरा हुने छैन। यसको जग्गा यकिन हुनसाथ, डिपिआर यकिन हुनसाथ यसका निमित्त पर्याप्त बजेट छुटिने कुरामा नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय सबैले उच्च प्राथमिकता राख्नेछ। यसमा कुनै सीमा रहन सक्दैन ताकि पैसा पुगेन भन्ने खालको हुँदैन। यसपटक नेपाल सरकारबाट सदनमा पेश भएको बजेट, प्रस्तुत भएको बजेट र सदनले पास गरेको बजेटलाई पनि हेर्ने हो भने निकै ठुलो बजेट आकस्मिकतामा भोलि भव्यता राष्ट्रिय प्राथमिकताका आयोजना खेलाडीहरूको विकासको निमित्त, ट्यालेन्टहरूको हन्टको निमित्त र खास गरिकन खेलाडीहरूले खेलेरै जीवनयापन गर्न सकिन्छ भन्ने कुराको सुनिश्चित गर्नका लागि प्रोफेसनल लिगहरू, प्रिमियर लिगहरू निकै महत्त्वपूर्ण हो। सरकारको तर्फबाट देशको झन्डा बोकेर अन्तर्राष्ट्रिय सहभागिता मार्फत फर्केर आएपछि दिने प्रोत्साहन स्वरूप पुरस्कार सम्बन्धी कानुनी व्यवस्था एउटा पाटो भयो। अर्को पाटो के हो भने त्यो देशमा व्यावसायिक लिगहरू कति हुन्छन् भन्ने कुरा मुख्य कुरा हो।
त्यसरी हेर्दा धेरै पटक हुन्छ हुन्छ भनेर भनियो, कहिलेकाहीँ त फर्केर हेर्दा अलि मन अमिलो पनि भएको छ। पुरुष भलिबल लिगको सन्दर्भमा धुमधमाटसँग, निकै धुमधमाटसँग लोगो अनावरण, नारा अनावरण के के गरेको गऱ्यौँ हामीले। म फ्रेन्चाइज लिगको सञ्चालकलाई नेपाल भलिबल सङ्घ मार्फत भलिबल सङ्घलाई समेत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। ती खेलाडीहरूको विकासका निमित्त यसको तत्कालै मिति घोषणा गरिनुपर्दछ, अन्यथा यो भलिबल खेलको विकासको निमित्त खास गरिकन पुरुष भलिबल खेलका खेलाडी साथीहरूका लागि यो सर्दै जाने, अनिश्चित हुँदै जाने, हुन्छ हुन्छ भन्दै जाने र कहिल्यै नहुने त्यो स्थिति राम्रो भएन। यसतर्फ मेरो भलिबल सङ्घलाई पनि सुझाव छ र सम्बन्धित सञ्चालकलाई पनि भलिबल सङ्घ मार्फत भलिबल सङ्घले आफ्नो तर्फबाट यसलाई गम्भीर ध्यान आकर्षण व्यक्त गर्नका लागि आग्रह गर्न चाहन्छु। किनभने पुरुष भलिबलका खेलाडी साथीहरूले त्यो एउटा व्यावसायिक लिग, घरेलु लिग खेल्ने एउटा अवसर पाउँथ्यो। त्यो हुने सम्भावनाका निमित्त सञ्चालक त जिम्मा लिएको साथीले समयमा सञ्चालन नगर्ने, तर त्यो लिग सञ्चालनका लागि धेरै साथीहरू आतुर पनि छन् र भलिबल सङ्घ पनि आतुर छ। यो वा त्यो रूपमा विभिन्न बहानाबाट यो समयमा भइराखेको जो छैन, यसले राम्रो गरिराखेको छैन, राम्रो परिराखेको छैन। सायदै अलि अघि पछि भन्दा अलि विश्लेषणात्मक खालको मन्तव्य आज राख्यो होला, किनभने मलाई आज यही खालको राख्न मन लाग्यो। तर ओभरअलमा नेपाली भलिबल खेलले जे विकास गरिराखेको, जे उचाइ चुमिराखेको छ, म सबै सिङ्गो भलिबल प्रेमी महानुभावहरूलाई, भलिबल सङ्घलाई, सबैप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। यति भन्दा भन्दै अन्तिममा फेरि एकचोटि मैले नाम लिनुपर्दछ, हेल्प नेपाल स्पोर्ट्स क्लबलाई काबा मेन्स क्लब च्याम्पियनसिपको लागि विजयको निमित्त शुभकामना। धन्यवाद।